सर्वप्रथम त म जीवित प्रभु येशू ख्रीष्टको नाउँमा एलसीएलएफमा यो झुम सङ्गतिमा भेला हुनुभएका जम्मै प्रभुका दासहरूमा म इन्द्रजित सुब्बाबाट जय मसीह आशीर्वाद। यो झुम सङ्गतिमा प्रभुको वचन बाँड्ने मौका पाएकोमा सर्वप्रथम त म जीवित प्रभु येशूलाई धन्यवाद टक्राउँछु र दोस्रोमा मलाई यो वचन बाँड्नुको निम्ति यो सुन्दर मौका दिनुभएकोमा एलसीएलएफका हाम्रा सेक्रेटरी भानु भाइलाई पनि धन्यवाद टक्राउँछु। साथै जम्मै एलसीएलएफका पदाधिकारी वर्गमा पनि मेरो आन्तरिक धन्यवाद छ। म आफैलाई त्यस्तो जान्ने जस्तो त मलाई लाग्दैन। अब म जस्तोलाई तपाईँहरूले प्रभुको वचन ल्याउनु जुन आग्रह गर्नुभयो, जुन अभिभारा दिनुभयो, त्यसलाई मैले शिरोधार्य गरेर म प्रभुको वचन ल्याउनु गइरहेको छु। यो प्रभुको वचन ल्याउनुको लागि भानु भाइले मलाई 2 सप्ताह अगाडि नै मलाई इन्फर्मेसन गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। तर मेरो व्यस्तताले गर्दाखेरि मेरो यो लकडाउन जुन चाहिँ खोलियो, लकडाउन खोलेपछि हाम्रो मण्डलीमा धेरै कामहरू अघि बढ्नु थियो। त्यसले गर्दाखेरि त्यो काममा म व्यस्त थिएँ। फर्स्टको सन्डेको दिन पनि म यहाँ एटेन्ड हुन सकिनँ, सेकेन्ड सन्डेमा पनि म एटेन्ड हुन सकिनँ, किनभने रातिसम्म हाम्रो मण्डलीमा काम भएकोले गर्दाखेरि, चर्चमा काम भएकोले गर्दाखेरि म एटेन्ड हुन सकिनँ। र हिजो पनि त्यस्तै मिटिङमा म आधा घन्टा पछाडि मात्रै एटेन्ड हुन सकेँ, त्यस्तै हाम्रो कामले गर्दाखेरि। र म जस्तोलाई तपाईँहरूले यो जुन चाहिँ अभिभारा दिनुभयो, यो मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। र म जस्तो भन्नुको अर्थ के हो भने, खासमा म कुनै पनि थियोलोजी पढेको पनि होइन, फेरि भएन म कुनै मिनिस्ट्रीको वा मण्डलीको पास्टर पनि होइन। मेरो अघि तपाईँहरू धेरै विज्ञ, धेरै अनुभवी र सिनियर पास्टरहरू हुनुहुन्छ। त्यसैले मेरो वचन भनाइमा गल्तीहरू हुनसक्छ। त्यसैले म तपाईँहरूमा अनुरोध गर्दछु, मेरो वचन भनाइमा शुद्ध या स्वीकार्यहरूलाई ग्रहण गर्नुहोस् र अशुद्ध वा अस्वीकार्यहरूलाई वा भुलहरूलाई तपाईँहरूले नकारिदिनु हुन मेरो विनम्र अनुरोध छ। मेरो जीवनमा प्रभुको वचन बोल्ने या प्रभुको वचन बाँड्ने यो तेस्रो मौका भएको पाएको छु। मेरो मण्डलीमा योभन्दा पहिला चाहिँ दुईचोटि मैले वचन बाँड्ने मौका पाएको थिएँ। अब मेरो मण्डली चाहिँ म मात्रै, अब भन्दा लिम्बू जाति चाहिँ म एक्लै छु त्यहाँ। र प्रभुको वचन बाँड्ने मेरो त्यति अभ्यास वा हेबिट पनि छैन। र आज प्रभुको वचन जुन चाहिँ म बाँड्दैछु र यो प्रभुको वचन सँगसँगै मेरो र मेरो जीवनको, मेरो परिवारको जीवनको वा हाम्रो परिवारमा प्रभुको वचनले कति परिवर्तन ल्यायो हामीलाई, वा हामीमा प्रभुको वचनले कति असर गर्नुभयो, यो प्रभुको वचन सँगसँगै मेरो र मेरो परिवारको संक्षिप्त गवाही वा टेस्टिमोनी पनि तपाईँहरूसँग बाँड्नु गइरहेको छु। भुल त्रुटिप्रति तपाईँहरूले मलाई क्षमा गर्नुहोला। प्रभुको वचन भन्दा पहिला म मेरो संक्षिप्त परिचय दिन चाहन्छु। मेरो नाउँ तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। मेरो नाउँ इन्द्रजित लिम्बू हो। म लिङ्खिम थरको हुँ र मेरो गाउँ कोक्राझार जिल्ला अन्तर्गत झारबारी भन्ने एरियाको खलासी भन्ने गाउँमा मेरो घर छ। र म चाहिँ झारबारीकै एउटा हाई स्कुलमा टिचरको हिसाबले काम गरिरहेको छु। झारबारी हाई स्कुलको एकजना मामुली टिचर मात्रै हुँ म। स्कुलमा टिचरको हिसाबले नै कार्यरत गरिरहेको छु म। हामी जुन चाहिँ यहाँ जुन चाहिँ हाम्रो मण्डली छ, हामी चाहिँ ब्याप्टिस्ट डेनोमिनेसनको हौँ। हामी बिबिसी अर्थात् बोडो ब्याप्टिस्ट चर्च एसोसिएसनको अन्डरको हाम्रो मण्डली हो। हाम्रो हेडक्वार्टर चिराङ डिस्ट्रिक्टको टुक्राझारमा छ। र हाम्रो गाउँ जुन चाहिँ मण्डली छ, मण्डलीको नाउँ चाहिँ 1 नं खलासी बाप्टिस्ट मण्डली हो, ब्याप्टिस्ट चर्च हो। र हाम्रो मण्डलीमा जम्मै 3 जातिका मान्छेहरू छौँ। बोडो 1 नम्बर त भयो एउटा बोडो, 2 नम्बरमा आदिवासी छन्, 3 नम्बरमा हामी नेपाली छौँ। र नेपाली 3 नम्बरमा भन्नु जाँदाखेरि हामी तिनै घर मात्रै नेपाली ब्याप्टिस्ट चर्चमा हामी छौँ। र त्यसमा एकै घर मात्रै म लिम्बू हुँ, हाम्रो लिम्बू परिवार छौँ। र हाम्रो मण्डलीमा 3टा भाषामा वचन दिने त्यस्तै पास्टर पनि छन्। मान्छे बोडो भए पनि नेपाली पनि जान्नुहुन्छ, आदिवासी पनि जान्नुहुन्छ र त्यसले गर्दाखेरि सबैलाई नै समेटेर राख्नु भएको छ। मेरो घरको परिवार जम्मै हामी 4 जना छौँ। मेरो मिसेस, छोरा, छोरी र मेरो मिसेसको नाउँ आशालता लिम्बू हो, उहाँ कन्दङमा हुनुहुन्छ। र मेरो छोरा रोशन लिम्बू हो। युथ फेलोसिपको लागि मैले एड्रेस, कन्ट्याक्ट नम्बर पनि मैले दिइसकेको छु। र मेरो छोराले डिग्री कम्प्लिट गरेर साउन्ड इन्जिनियरिङको डिप्लोमा पनि लिएको छ र उसले म्युजिकको पनि उसले कोर्सहरू लिएको थियो। र अहिले हाल चाहिँ ऊ सानो बिजनेसमा हात अगाडि पसार्दैछ। र मेरो छोरी एकजना छ, छोरीको नाउँ सुम्निमा लिम्बू हो। ऊ अहिले प्रभुको अनुग्रहमा, मैले फेरि पनि भन्दैछु, मेरो छोरी प्रभुको अनुग्रहमा हाल सिक्किम युनिभर्सिटीमा Peace and Conflict and Management Studies लिएर एमए को थर्ड सेमेस्टरमा अहिले गान्तोकमा पढ्दैछ। र छोरीलाई यसै बोलाउने नाम चाहिँ सुम्निमा भनेर भनिन्छ। सुम्निमा हो मेरो छोरीको यसै नाम बोलाउने चाहिँ। र लेखेको नाम चाहिँ अब सुम्निमा, बोलाउने नाम चाहिँ उसलाई रोजी भनेर बोलाइन्छ, तर लेख्ने नाम चाहिँ अब उसको सर्टिफिकेट नाम चाहिँ सुम्निमा भनेर बोलाइन्छ। र मैले प्रभुलाई पाएको कसरी हुँ त्यो पनि तपाईँहरूमा समक्ष संक्षिप्तमा भन्न चाहन्छु। मैले प्रभु पाएको धेरै वर्ष भएको छैन। मेरो भिडियो चाहिँ बारे बारे डिस्टर्ब भइरहेछ। मैले प्रभुलाई पाएको धेरै वर्ष भएको छैन। गत 2016मा नोभेम्बर महिनामा मैले बप्तिस्मा लिएको हो। मैले प्रभु पाउनुभन्दा एक वर्ष पहिला नै मेरो परिवारले प्रभु पाइसकेका थिए, बप्तिस्मा लिइसकेका थिए। तर मैले चाहिँ उहाँहरूले, मेरो परिवारले र साथै अरूहरूले पनि धेरैले रिक्वेस्ट गरे तपाईँले पनि बप्तिस्मा लिनुपर्छ भनेर भन्दा पनि मैले चाहिँ बप्तिस्मा लिएको थिइनँ। र एउटा मेरो के थियो भने म बप्तिस्मा त लिन्छु, तर प्रभु मलाई त्यस्तो खाले व्यक्तिले मलाई बप्तिस्मा दिउन् जुन चाहिँ मेरो मनले पनि चोइस गरेको होस्, तपाईँले त्यो अगुवाई गरिदिनुपर्छ भनेर मेरो एउटा दृढ एउटा विश्वास थियो। म बप्तिस्मा त लिन्छु, तर प्रभु तपाईँको अगुवामा हुनुपर्छ, तपाईँले चुनेको हुनुपर्छ बप्तिस्मा मलाई जसले दिन्छ, बाप्टाइज जसले गर्छ मलाई। यो मेरो एउटा दृढ विश्वास थियो। र नभन्दै प्रभुको अनुग्रहमा र प्रभुको अगुवाईमा 2016मा हाम्रो बोडो ब्याप्टिस्ट चर्च एसोसिएसनको जुन चाहिँ वार्षिकी सभा हुन्छ, कन्फरेन्स हुन्छ, त्यो कन्फरेन्समा चिफ स्पिकरको हिसाबमा रेभरेन्ड ध्रुव शिष्य आउनुभएको थियो। र मलाई चाहिँ थाहा थिएन उहाँ अझै आउनुभएको छ भनेर, तर हाम्रो मण्डलीको पास्टरले भन्यो जे एकजना तपाईँहरूकै लिम्बू आएको छन्, जाउँ न दाजु, प्रभुको वचन सुनौँ भन्दाखेरि म गएँ। तर अब प्रभुको अनुग्रह र प्रभुको योजना यस्तै थियो रहेछ, जब ध्रुव शिष्य अङ्कलसँग मेरो भेट भयो, भेट हुने साथै मलाई उहाँबाट चाहिँ बप्तिस्मा लिने बहुत आग्रह भएर आयो। तर अब कसरी बप्तिस्मा उहाँको हातबाट लिने, यो भयो मेरो असुविधा। र मैले निर्णय गरिहालेँ त्यो बेला उहाँसँग भेट भएर उहाँसँग कुरा गर्दै, मैले कहिले पनि भेट त भएको थिएन, तर पनि जब भेट भयो, भेट हुने साथै मेरो मनबाट उहाँबाटै म बप्तिस्मा लिन्छु भन्ने मेरो दृढ एउटा विश्वास भइहाल्यो। र मैले त्यो कमिटीलाई पनि भने जे तपाईँहरूको स्पिकरको रिटर्न टिकट छ कि छैन भन्दा छ भनेर भन्यो। र मैले भने अझ तपाईँहरूले यदि दया गर्नुहुन्छ भने उहाँको जुन रिटर्न टिकट छ त्यो रिटर्न टिकटलाई चाहिँ क्यान्सल गरिदिनु हुनसक्छ भन्दाखेरि उहाँहरूले भने किन भने, होइन उहाँलाई म मेरो घरमा लानु खोजेको भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो त्यसो भने ठिकै छ, तपाईँले यदि तपाईँ घरमा लानुहुन्छ भने ठिकै छ, हामी क्यान्सल गर्छौँ भनेर भन्दाखेरि मैले हाम्रो जुन चाहिँ पास्टर थिए, हाम्रो मण्डलीको पास्टर, उहाँ चाहिँ इन्टरप्रेटर हिसाबमा थियो, नेपालीबाट बोडोमा ट्रान्सलेट गर्ने। र मैले पास्टर भाइलाई भने जुन दिन यो कन्फरेन्स सकिन्छ त्यस दिनै उहाँ ध्रुव अङ्कललाई चाहिँ मेरो घरमा लिएर आउनु भन्दाखेरि हुन्छ सर भनेर भन्दाखेरि ठिक सकेको भोलिपल्टै मेरो घरमा उहाँलाई लिएर आउनुभयो। आएको साथसाथै मैले ध्रुव अङ्कललाई भने, अङ्कल म तपाईँको हातबाट चाहिँ म बप्तिस्मा लिनुको लागि यो योजना मैले बनाएको हो, तपाईँलाई यहाँ डाकेको हो भन्दाखेरि म त सक्दिनँ त, यहाँ मण्डलीले के भन्छ, अप्ठ्यारो हुन्छ नि भन्दाखेरि मण्डलीको सबैले हुन्छ भनेर उहाँहरूले जब भने एस्योर दिए, उहाँको हातबाट मैले बप्तिस्मा लिएको हो। जुन मेरो दृढ विश्वास थियो, प्रभुले जुन चाहिँ मलाई बप्तिस्मा दिनुको लागि मान्छे खटाउनु भयो, यो मेरो एउटा दृढ विश्वास थियो। त्यसले गर्दाखेरि मैले आज 2016मा प्रभु पाउन सक्षम भएको हुँ। र आज जुन चाहिँ मेरो भानु भाइले यहाँ जुन चाहिँ एउटा थिम पठाउनु भएको थियो रहेछ, मैले त्यो ख्याल गरिनँ, अहिले पो ख्याल गर्दैछु। रोमीको 6:15 जुन चाहिँ पठाउनु भएको थियो एउटा थिम, तर मैले यो थिमलाई चाहिँ मैले अर्कै एउटा थिम बनाएको छु, जुन थिम चाहिँ विश्वासको कुरो लिएर मेरो जीवनको जुन चाहिँ विश्वास थियो त्यो विश्वासलाई लिएर मैले र एलसिएलएफको विषयमा पनि दाँजेर एउटा वचन भन्नु गइरहेको छु। माफ गर्नुहोला, तपाईँहरूले जुन चाहिँ एउटा थिम पठाउनु भएको थियो त्यसलाई माथि माथि मात्रै म टाच गर्नु खोज्दैछु। मेरो भनाइमा गल्ती भएमा तपाईँहरूले क्षमा गर्नुहोस्। अब यहाँ मेरो वचन चाहिँ विश्वासमाथि आधारित छ। मैले अघि नै भने मेरो एउटा दृढ विश्वास थियो प्रभुले मलाई त्यस्तै खाले एकजना व्यक्ति बप्तिस्माको लागि पठाउनुहुन्छ भन्ने, त्यो विश्वास साकार भएर आयो 2016मा। र यो विश्वासलाई नै आधार बनाएर मैले आज एउटा वचन चुज गरेको छु। यो वचन चाहिँ मार्कको च्याप्टर 9 को भर्स 23 मा छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। मर्कुस 9:23, च्याप्टर 9 23 भर्स, 9 अध्याय 23 पद। अब यहाँ लेखिएको छ के भने, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। अब यही विश्वासको आधारमा म मेरो र मेरो परिवारको जुन चाहिँ टेस्टिमोनीहरू छ, त्यो टेस्टिमोनीहरूलाई म अगाडि सार्दै यो वचनले मेरो परिवारमा, मेरो जीवनमा कति असर पारेको छ वा कति परिवर्तन गरेको छ, यो तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। मेरो यो टेस्टिमोनीले हजुरहरूको जीवनमा आशिष ल्याउन सकेको होस्, म यही आशा गर्दछु। किनभने हामी लिम्बू जाति हौँ। लिम्बू जातिमा म जस्तै अरू पनि थियो होला वा अरू पनि छन् र मेरो जीवनमा प्रभुको यो वचनहरूले कसरी असर पार्नु गयो, तपाईँहरूलाई मेरो टेस्टिमोनीहरू सुनाउँदै जाँदछु प्रभुको वचनद्वारा नै। र खासमा यो जुन चाहिँ विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ, यो वचनले मेरो जीवनमा धेरै असर पारेको छ। म पहिला सानोमै म एलपी स्कुल पढ्दाखेरि पनि एनएलसी चर्चको अन्डरको एउटा एलपी स्कुलमा पढेको थिएँ। त्यहाँ नै हामी बोडोमै प्रभुको भजन गाउँथ्यौँ, बाइबल पाठ गर्थे हेड सरले बोडोमै। तर त्यो बेला मलाई त्यति विश्वास थिएन प्रभुको वचनमाथि। र जब म बाप्तिस्मा लिएँ, बाप्तिस्मा लिएको बादमा पनि धेरै म अडचनमा थिएँ। तर कतिपय जब वचनहरू हेर्दै गएँ, त्यो वचनले मेरो जीवनमा धेरै असर पार्नु गयो, धेरै परिवर्तन ल्यायो। र म आज लाज नमानिकन तपाईँहरू समक्ष मेरो विगतको, अतीतको मेरो जीवनहरू तपाईँहरू समक्षमा प्रस्तुत गर्दैछु। प्रभुले आशिष दिएको हुन्। म एकजना टिचर थिएँ, म टिचर हुँ, अहिले पनि टिचर छु। तर टिचर हुँदाखेरि पनि एउटा लत मेरो नराम्रो थियो। लत, लत भन्दाखेरि नेपालीमा लत भन्छ हेबिट। अब जस्तै रक्सी खाने एउटा हेबिट हुन्छ, जाँड रक्सी खाने एउटा हेबिट हुन्छ, सिगरेट खाने एउटा हेबिट हुन्छ, त्यस्तै नराम्रो अम्मलको एउटा हेबिट हुन्छ। मेरो जीवनमा पनि त्यस्तै एउटा नराम्रो एउटा हेबिट थियो। म राति 12-1 बजीसम्म लेख्थेँ, पढ्थेँ, तर त्यो नराम्रो हेबिट भएको जुन चाहिँ थियो, सुर्ती भनिन्छ, सादा खैनी भनिन्छ, यो जिनिसले मलाई सताएको थियो। म राति 12-1 बजीसम्म लेख्थेँ, पढ्थेँ, तर मलाई सब समय सुर्ती चाहिन्थ्यो, अर्थात् खैनी चाहिन्थ्यो। त्यो खैनी खाएर मात्रै म अगाडि बढ्थेँ। तर जब म बप्तिस्मा लिएँ, बप्तिस्मा लिएपछि हुन त धेरै अब क्रिस्चियनहरू छन् यहाँ पनि त्यस्तो सुर्ती खाने, जाँड खाने, रक्सी खाने। तर बप्तिस्मा लिएपछि जब प्रभुको वचनहरू एउटा दुईटा म हेर्दै गएँ, त्यतिखेर एउटा वचन मैले पाएँ, 1 कोरिन्थीको 6:19देखि 20 सम्म जुन चाहिँ थियो, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो जुन चाहिँ शब्द, यो जुन चाहिँ वचन मेरो मनमा धेरै असर गर्नु, मेरो शरीर माने मलाई धेरै असर पार्नु गयो। आज हाम्रो शरीर हामीलाई प्रभुले आफ्नो पवित्र खुनको मोल तिरेर हामीलाई किनेको हो र हामीहरूले प्रभुको जुन चाहिँ पवित्र मन्दिर हाम्रो शरीर नै हो भनेर वचनले भनेको छ। र आज मलाई जब सुर्ती खान्थेँ, जब खैनी खान्थेँ, तब मलाई एउटा नराम्रो माने उ लाग्थ्यो कि प्रभुले सृष्टि गर्नुभएका हामीलाई र प्रभुले हामीलाई सृजिनु भएको त्यहीमाथि भएन, हामीलाई सित्तैमा प्रभुले आफ्नो पवित्र खुनद्वारा हामीलाई मुक्ति दिनुभएको र उहाँको
ल्याऊ न।
मोल तिरेर उहाँले हामीलाई किन्नु भएको र उहाँको हाम्रो जीवन चाहिँ उहाँको पवित्र मन्दिर भनेर जब भनिन्छ भने यो पवित्र मन्दिरमा हामीले जुन चाहिँ अशुद्धता, हामीले जुन चाहिँ अशुद्धता अखाद्य खाद्यहरू खाएर हामीले आफ्नो शरीरलाई आफूले नष्ट गरेको मलाई जस्तो लाग्यो। किनभने म एकजना टिचर थिएँ, स्टुडेन्टको अगाडि त्यो खैनी खानु पनि एउटा सरम मर्दो थियो, तर पनि त्यो नराम्रो लतले गर्दाखेरि छोड्नु सकेको थिइनँ। तर यो वचनले मलाई धेरै असर पार्नु गयो र मैले एउटा दृढ सङ्कल्प गरेँ, किनभने एउटा वचन फेरि पाएको थिएँ जुन वचनले मलाई एउटा भरोसा दिलायो कि मत्ती 21:22मा विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भन्ने जुन चाहिँ एउटा वचन मैले पाएँ। तब मैले 2017मा मैले एउटा दृढ विश्वास गरेर प्रभुमा समर्पित भएर, प्रभु मैले जुन अखाद्य खाद्यहरू खान्छु, मैले जाँड रक्सी पनि खाने गर्थेँ, सुर्ती पनि खाने गर्थेँ, सिगरेट पनि खाने गर्थेँ, तर जब मैले प्रभुलाई यो वचन, प्रभुको यो वचन सुनेपछि मैले प्रभुमा दृढ विश्वास राखेर जब मैले समर्पित भएर जे प्रभु आज उपरान्त मलाई यो अखाद्य खाद्यबाट मलाई छुटकारा दिनुहोस् भनेर जब मैले प्रार गरेर यसपट्टि म जब अघि बढेँ, मलाई प्रभुले उहाँको जुन चाहिँ वचन अनुसार, प्रभुको वचन अनुसार मलाई एउटा नयाँ जीवन दिनुभयो। मेरो वचन, मेरो प्रेयर, मेरो प्रार्थना उहाँले सुन्नुभयो। उहाँले मलाई नयाँ जीवन दिनुभयो, नयाँ जन्म दिनुभयो। र अहिले म सुर्ती खाने पनि लत छैन, सुर्ती पनि खानु मलाई इच्छा हुँदैन, जाँड रक्सी पनि खानु इच्छा हुँदैन। र हामीहरूको एउटा विश्वास हुनुपर्दो रहेछ। हामीहरूले प्रभुमा समर्पित भएर आफ्नो जीवन चाहिँ समर्पित गरेर, प्रभु मेरो शरीर तपाईँको मन्दिर हो र म तपाईँमै समर्पित छु, मेरो जीवन तपाईँको हो र तपाईँले मेरो जति पनि नराम्रो लत छ त्यसबाट छुटकारा दिनुहोस् भनेर जब हामी प्रार्थना गरिन्छ, प्रभुले जवाब दिनुहुँदो रहेछ। यो मलाई दृढ विश्वास भयो। र यो जुन चाहिँ वचनहरूले मेरो घरमा धेरै असर, धेरै परिवर्तन ल्यायो। एउटा फेरि मिराकल परिवर्तन तपाईँहरूको समक्ष म फेरि पेश गर्न चाहन्छु। मेरो अघि नै तपाईँहरूलाई भने जे मेरो छोरी प्रभुको अनुग्रहमा सिक्किम युनिभर्सिटीमा पढ्दैछ भनेर मैले तपाईँहरूलाई भने। प्रभुको अनुग्रहमा यो शब्द मैले तपाईँहरू समक्ष प्रयोग गरेको थिएँ। आज डाक्टर राजु सुब्बा हुनुहुन्छ, उहाँ त युनिभर्सिटीको विषयमा धेरै जान्नुहुन्छ, हामी त्यति जान्दैनौँ। तर पनि म मेरो छोरीको विषयमा तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। सिक्किम युनिभर्सिटीमा छोरीले, उसको दृढ विश्वास थियो कुनै युनिभर्सिटीमा ऊ नपढ्ने। 2019मा मेरो छोरीले डिग्रीमा पढ्दा पढ्दै डिग्रीको फाइनल इयरमा हुँदा हुँदै सिक्किम युनिभर्सिटीको लागि एन्ट्रेन्स परीक्षा दिएको थियो। गुवाहाटीमा गएर ऊ पास भई र सेप्टेम्बर महिनामा गएर उहाँ एडमिसन गरियो। तर गुवाहाटी युनिभर्सिटीको रिजल्ट ढिलो आएकोले गर्दाखेरि पछाडि जब रिजल्ट आयो उसको एउटा ब्याक लागेको थियो एसामिसमा, त्यो पनि जुन चाहिँ एउटा मामुली सब्जेक्ट, उसको लागि मामुली सब्जेक्ट थियो, तर त्यही मामुली सब्जेक्टले उसलाई बगायो र उसको जुन चाहिँ एडमिसन त्यो त्यसै खाएर गयो। र 2020मा पनि फेरि 2024को साल फेरि छोरीले म अरू युनिभर्सिटीमा त म पढ्दै पढ्दिनँ, म सिक्किममै पढ्छु, सिक्किम युनिभर्सिटीमै पढ्छु। फेरि पनि एप्लाई गर्यो। त एप्लाई गरेको थियो, पहिलाको जुन चाहिँ सेलेक्सनमा उसको नाम उठेन, सेकेन्ड सेलेक्सनमा उसको नाम उठेको थियो। र सेकेन्ड सेलेक्सनमा जब नाम उठ्यो, ऊ काउन्सिलिङको टाइममा उहाँ पुग्नुको लागि जब घरदेखि गएको थियो, अब गाडी के भन्छ जाम भएकोले गर्दाखेरि 9 बजी पुग्ने जग्गामा 1 बजी पुग्यो। काउन्सिलिङ शेष भइसकेको थियो, तर पनि प्रभुमा यति भरोसा गर्थ्यो छोरीले, फास्टिङ बसेर पनि प्रेयर गर्थे। हामीलाई नदेखी नदेखी हामीहरूले नजानी नजानी छोरीले प्रेयर गर्थ्यो। यति दृढ विश्वास राखेर जे प्रभुले मलाई दिनै हुन्छ भन्ने उसको त्यो दृढ विश्वास थियो। र काउन्सिलिङमा पुग्नु सकिन्न, त्यो पनि ल्याप्स गयो। तर पनि एउटा प्रभुमा दृढ विश्वास भएकोले गर्दाखेरि एकजना मान्छेद्वारा एउटा फोन नम्बर उसले पाई, जुन फोन नम्बर अहिले चाहिँ सिक्किम युनिभर्सिटीमै काम गर्ने विशु सुब्बा भन्ने हुनुहुन्छ, उहाँको फोन नम्बर पाउँदाखेरि उहाँले, मेरो छोरीले उहाँलाई फोन गर्यो, सर म यस्तो यस्तो टाढोबाट आएँ, तर म काउन्सिलिङमा लेट भएकोले गर्दा, गाडीको यस्तो यस्तो अवश्य भएकोले गर्दाखेरि मैले काउन्सिलिङमा आउनु पाइनँ, ल्याप्स भयो, हजुरले के गरिदिनुपर्छ भनेर जब भन्दाखेरि आऊ मेरोमा भन्दाखेरि कहाँ आउनु भन्दाखेरि अब चार तला माथि, अब बिल्डिङमाथि यो जग्गामा हो, यो बिल्डिङमाथि आउनु भनेर भनेछ। अनि त्यतिखेर छोरी नधोकाइकन प्रभुमा अब विश्वास राखेको छ उसले, नधोकाइकन गई, गएर सबै उसको अब समस्याहरू चाहिँ सरसँग बिसाइदियो। अब सरले त्यतिखेर भन्नुभएछ, यति टाढाबाट आयो, तिमी हाम्रो लिम्बू जाति नै हो र म कोसिस गर्छु तिम्रो लागि चाहिँ भन्दाखेरि ठिकै छ त्यसो भने भनेर अनि उहाँहरू त्यो दिन सिलगढीबाट गाडी रिजर्भ गरेर गएको थियो। मैले दाजु बहिनी पठाएको थिएँ, गाडी रिजर्भ गरेर गएको थियो। तर 4 बजीसम्म म पर्खिँदाखेरि पनि कुनै रिजल्ट ननिक्लिँदाखेरि अब त राति हुन्छ भनेर उहाँ हाम्रो पास्टर मित्रज्यूको छोरी ज्वाइँको घरमा मैले छोरीलाई फोन गरेर कि त भाइहरूलाई, भाइ बहिनीलाई एउटा राम्रो होटलमा राखिदेऊ कि त तिम्रो घरमा लगेर राखिदेऊ भन्दाखेरि म भाइलाई बहिनीलाई मेरै घरमा राख्छु भनेर उहाँहरूले उहाँ राख्नुभयो र भोलिपल्ट फर्केर आए। अब अक्टोबर महिनाको लास्टमा त्यो घटना हो। तर प्रभुको यस्तो ठुलो अनुग्रह भयो, प्रभुले मेरो छोरीको जुन चाहिँ प्रेयरको जवाब दिनुभयो। जनवरी महिनामा रिजल्ट आयो जे सुम्निमा तिम्रो रिक्वेस्ट भाइस च्यान्सलरले एप्रुभ गर्नुभयो, तिमीले एडमिसन गर्नुपर्छ भनेर। अब एडमिसन कसरी गर्ने, अनलाइन हो सबै थोक, त्यो पोर्टल पनि बन्द भएको थियो। तर प्रभुको यस्तो अनुग्रह भयो जे पोर्टल पनि उहाँहरूले 4 घन्टाको लागि खोलिदियो। 4 घन्टामा त्यो बेला म गिर्जामै थिएँ। फेरि गिर्जामा हुँदा हुँदै छोरीले मलाई फोन गर्यो, बाबा छिटो आउनुहोस्, यस्तो यस्तो भयो, एडमिसन गर्नुपर्छ अरे। र एडमिसन भयो। सेप्टेम्बर महिना, अक्टोबर महिनादेखि त क्लास हुने थियो, तर मेरो छोरी जनवरीमा मात्रै उहाँ गई। जनवरी, फेब्रुअरी, मार्चदेखि उसले क्लास, मार्चदेखि उसले फेरि परीक्षा, मार्चमा परीक्षामा बसी र प्रभुको अनुग्रहले अहिले राम्ररी नै पढिरहेको छ। र प्रभुको जुन चाहिँ अनुग्रह, त्यो अघि नै यहाँ हाम्रो भानु भाइले जुन चाहिँ थिममा अनुग्रहको कुरा यहाँ, अनुग्रहको समयको कुरा यहाँ गर्नुभएको छ, यो समय चाहिँ हाम्रो अनुग्रहको हो। र प्रभुले जुन अनुग्रह गर्नुभएको छ मेरो छोरीको लागि, अहिले छोरी राम्ररी नै पढिरहेको छ। छोरीको जुन एउटा विश्वास थियो, त्यो विश्वासमाथि भरोसा राखेर, प्रभुमाथि विश्वास राखेर जुन चाहिँ अघि बढेकोले गर्दाखेरि आज छोरी अन्जान मान्छेले उसको लागि हेल्प गरेर आज ऊ पढ्नु पाएको छ। यो पनि प्रभुको अनुग्रह हो, यो हाम्रो दृढ विश्वास हो। र हामीले त्यसै गरेर नै हामीले प्रभुमा विश्वास राख्नुपर्छ। अब म एलसिएलएफ प्रति दुई चार शब्दहरू वचनद्वारा नै म भन्नु गइरहेको छु। अब हाम्रो एलसिएलएफ प्रति आउँदैछु। आज एलसिएलएफ जुन चाहिँ फर्मेसन भएको 4 महिना मात्रै हुँदैछ जस्तो मलाई लाग्छ, अगस्तमा फर्मेसन भएको जस्तो मलाई लाग्छ। आज यो 4 महिनाभित्र एलसिएलएफले लिम्बू भाषामा वर्सिप गर्ने, च्याब्रुङ प्रशिक्षण दिएर लिम्बू भाषामा नै प्रभुलाई प्रशंसा गर्ने, लिम्बू जुन चाहिँ वाद्य यन्त्रहरू छ, च्याब्रुङहरू छ, त्योद्वारा नै प्रभुलाई महिमा दिन जुन कार्यक्रमहरू अघि बढाउँदैछ वा जुन कार्यक्रमहरू तपाईँहरूले अघि बढाउँदै हुनुहुन्छ, यो पनि हाम्रो प्रति अगाध विश्वासले प्रभुको अगुवाईमा हुनु गइरहेको छ भन्ने जस्तो मलाई लाग्छ। अब यो जुन चाहिँ हाम्रो एलसिएलएफको जुन चाहिँ कर्महरू हामीले विश्वासमा अगाडि बढ्नुपर्छ, किनभने हाम्रो लिम्बू जाति अभिशप्त जाति हो। हाम्रो लिम्बू जाति साँच्चै भन्नु भने एकदम अभिशप्त जाति हो, अहङ्कारको जाति, अहङ्कारी जाति हो, जो आफ्नै अहङ्कारमा र आफ्नै घमण्डमा, यो घमण्डले गर्दाखेरि आफैलाई गुमाएको छ हामी लिम्बू जातिले। हामी लिम्बू जाति आफैमा हामी गुमिएको छौँ अहिले, किनभने कुनै पनि जातिको पहिचान उसको भाषा संस्कृतिले गर्छ, तर लिम्बूले आफ्नो अहङ्कार र घमण्डले गर्दा आफ्नो भाषा पनि हराएको छ। यो जुन चाहिँ बाइबलको जुन चाहिँ वचन हाम्रो हितोपदेश 16:18 जुन चाहिँ भनेको छ, जो सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भनेर, आज हाम्रो लिम्बू जातिमा यही नै भएको थियो। म अब थियो भन्दैछु, थियो।
आज हामी लिम्बू जाति बहुत घमण्डी जाति हौँ। आज भाषाको लागि हामीले प्रयास गर्दैछौँ। आज हाम्रो भाषा संस्कृति अब हामी प्रयास गर्दैछौँ। अब यो हामीले कल्चर जुन चाहिँ संस्कृति यो हामी अब हराइसकेको छौँ, अब खोज्दैछौँ हामीले, अहिले हराएर अब हामी खोज्दैछौँ। आज लिम्बू जातिले जुन चाहिँ हाम्रो पुर्खाको स्थल भनिन्छ लिम्बुवान, जुन चाहिँ पुर्खाको स्थल लिम्बुवान, यो लिम्बुवानमा पनि लिम्बू भाषा हराइसकेको जस्तो मलाई लाग्छ। किनभने जुन चाहिँ लिम्बू बाइबल प्रकाशनको लागि नेपाल इल्लाले जुन जुममा मिटिङमा मलाई इन्भाइट गरेको थियो, हजुरहरू पनि कतिपय हुनुहुन्थ्यो होला, त्यसमा मलाई जुन चाहिँ मिटिङमा बसेर लिम्बू भाषाको जुन चाहिँ बाइबल प्रकाशनको निम्ति सम्बन्धमा जुन चाहिँ आलोचना भएको थियो, त्यसमा लिम्बू लिपिबाट कि देवनागरी लिपिबाट यो प्रश्नहरू आएको थियो। लिम्बूबाट लिम्बू अर्थात् श्रीजङ्गा लिपिबाट छपाउने कि देवनागरी लिपिबाट छपाउने भन्ने यो प्रश्नहरू आएको थियो। अब हामी आसामकोले त लिम्बूको स्क्रिप्टहरू त्यति जानिँदैनौँ। हामीले त्यसमा लिम्बू भाषा नै होस् तर देवनागरी अक्षर होस् भनेर हामी त डिमान्ड गर्थ्यौँ, बा एक साइडमा नेपाली होस्, एक साइडमा श्रीजङ्गा होस्, एक साइडमा देवनागरी होस् भनेर हामीले डिमान्ड गरेको थियौँ। तर अब नेपालकैले नै जोड त्यो माथि दियो जे श्रीजङ्गा भाषा पढ्नु त हामीलाई आउँदैन, त्यसले गर्दाखेरि देवनागरी एक साइड चाहिँ हुनैपर्छ भनेर उहाँहरूले डिमान्ड गरेको थियो। र त्यो मिटिङमा मलाई एउटा सुन्नमा आयो कि 90% जस्तो नेपाली लिम्बूहरूले लिम्बू भाषाहरू जान्दैन भनेर, 90% जस्तो लिम्बूले लिम्बू भाषा जान्दैन भनेर जब त्यो जग्गामा मैले सुन्न पाएँ वा त्यो मिटिङमा जब मैले सुन्न पाएँ, मलाई दुःख लागेर आयो। किनभने अब लिम्बू त एउटा आफ्नै भाषा संस्कृति भएको, आफ्नै लिपि भएको जात थियो। र आज भाषा संस्कृतिको लागि हामीले सङ्घर्ष गर्नु परेको छ। त हुन त यो परिस्थितिको लागि इतिहासले के भन्छ त्यो त मलाई थाहा छैन, यसमा इतिहास पनि छ होला। तर हाम्रो लिम्बू जात अहङ्कारी घमण्डी चाहिँ अहिले पनि हामी छौँ। बाइबलले यो कुरा भनिरहेको छ जे सर्वनाश र अहङ्कार, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी जुन चाहिँ शब्दहरू वचनहरू हामीले पाएका छौँ, यो वचनलाई हामी धेरै मनन गर्नुपर्छ। यो वचनमाथि हामीले विश्वास राखेर हामीले आफैलाई परिवर्तन गर्नुपर्छ। किनभने मत्तीको 14 अध्यायको 28 देखि 31 पदसम्ममा एउटा कुरा लेखिएको छ कि येशू ख्रीष्ट जब पानीमाथि हिँडेर आउँदै थिए, उहाँहरूको चेलाले पत्रुसले मेनली भनेको थिए, प्रभु म पनि तपाईँ जस्तो पानीमाथि हिँड्न सक्छु भन्दा प्रभुले भन्नुभएको थियो, आउँदा हुन्छ त, आउनु सक्नुहुन्छ। त्यसो भन्दाखेरि पत्रुस डुङ्गाबाट उत्रेर अर्थात् नाउबाट उत्रेर ऊ पनि पानीमाथि हिँडेर जाँदै थियो। तर माझमा पुगेर हुरी बतासले गर्दाखेरि ऊ फेरि डुब्नु गएको थियो। र साथसाथै प्रभुले उहाँलाई जुन चाहिँ शब्द प्रयोग गर्नुभयो, अल्प विश्वासीहरू हो र घमण्डीहरू हो, बा यो जुन चाहिँ शब्दहरू प्रयोग गर्नुभएको थियो, अर्थात् अल्प विश्वासी। अब मेरो चाहिँ एउटा एनालाइज मलाई चाहिँ लाग्यो के भने, जब पत्रुस पानीमाथि हिँडिरहेको थियो त पत्रुस पानीमाथि हिँडिरहँदाखेरि आँधी तुफान आउनु र पानीमा ऊ डुबिजानु, यस माझमा पत्रुसले उसको मनमा के चाहिँ सोचेको थियो होला, जसले गर्दाखेरि पानीमाथि हिँडिरहँदाखेरि पनि ऊ पानीमा डुबेर जानु पर्यो। यो अलिकति हामीले एनालाइज, मैले एनालाइज गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने जब म प्रभु जस्तै जब हिँड्नु सक्छु भने, प्रभु जस्तै म जब हिँड्छु भने एउटा मनमा एउटा अहम भाव, घमण्ड भाव पक्कै पनि जाएको थियो, जसले गर्दा ऊ पानीमा डुब्नु भयो। र त्यसले गर्दाखेरि प्रभुले भनेको थियो अल्पविश्वासी हो भनेर। र हामी अल्पविश्वासी नहौँ, हामी घमण्डी नहौँ। हामीले जुन चाहिँ हाम्रो योजनाहरू छ त्यो योजनाहरू प्रभुमा समर्पित गरेर हामी अघि बढौँ। हाम्रो जति पनि कर्महरू छ त्यो हामी अघि प्रभुमै समर्पित भएर प्रभुमाथि विश्वास राखेर हामी अघि बढ्यौँ भने हामी निश्चय नै हामी हाम्रो यो एलसिएलएफले लक्ष्यमा हासिल गर्नु सक्छ भन्ने मलाई आशा लाग्छ। आज मेरो जुन चाहिँ जन्मथलो यो झारबारी एरियामा कतिपय लिम्बूहरूले त सुन्नु पनि भएको छ होला, धेरै नामजादा एकजना यहाँ झारबारीमा हुनुहुन्थ्यो, सुभान सिंह भन्ने। उहाँहरूको वंशहरू अहिले सोनितपुर जिल्लामा हाङपाल धनपालहरू भन्ने छन्। र त्यो टाइममा अहिले यो 75 इयर्सको अगाडिको कुरा हो, मेरो फुपाजु पर्ने थियो, तर मलाई चाहिँ अब म चाहिँ भेट भएन। त्यो टाइममा यहाँ हाम्रो लिम्बू मात्रै थियो रहेछ, बहुत लिम्बूहरू थियो रहेछ। जब म ज्ञान आयो तब यहाँको बोडोहरूले भन्ने गर्थे जे लिम्बूहरू त बहुत काँचो हुन्छन्, कुट्छु भनेपछि कुटिहाल्छ, काट्छ भनेपछि काट्छु भनेपछि काटिहाल्छ, बहुत डेन्जर जात हो भनेर भन्थे। र सुन्नु जब मैले त्यो कुरोहरू सुने त मैले कतिपयलाई क्वेसन गरेको थिएँ, कस्तो थियो भन्दाखेरि फौदारी मात्रै गर्थे अरे। अब त्यतिखेर चाहिँ अब रोल खुकुरी तरवाल फौदारी मात्रै गर्थे अरे सब। अहिले अब हेर्दाखेरि यहाँ हाम्रो जुन चाहिँ हाम्रो एरियामा लिम्बू औँलामा गन्ती गर्दाखेरि गन्ती गर्नु सकिन्छ। त्यो बेलामा जुन चाहिँ लिम्बूको दबदबा थियो, तर अहिले अब यहाँ लिम्बू कोही पनि छैनन्। अब लिम्बूको जुन चाहिँ लिम्बुवानको जुन चाहिँ हिस्ट्री हेर्दाखेरि पनि मलाई के लाग्छ भने 10 लिम्बू 17 थुम भनेर जुन चाहिँ एउटा चर्चा छ, हुन त मलाई हिस्ट्री थाहा छैन त्यति, तर पनि 10 लिम्बू 17 थुम भनेर जुन चाहिँ एउटा हिस्ट्री छ, 10 जना राजा थिए अरे भनेर मैले सुनेको थिएँ। अब 10 जना राजाको जुन चाहिँ सन्तानहरू आज करोड करोड हुनुपर्ने थियो, तर जब म प्रभु पाएँ, प्रभु पाएको बादमा जब इल्ला एलसिएलएफ जस्तोमा तपाईँहरूले मलाई गर्नुभयो, इल्लामा जब हुँदाखेरि इल्लाको मिटिङमा मैले एउटा सुन्नमा आयो कि वर्ल्डमा, संसारमा हाम्रो लिम्बू जाति 7 देखि 8 लाखसम्म मात्रै छन् अहिले। यत्रो राज खानदान, राजवंशका सन्तानहरू आज बिलाएर गए सबै। आज हामी लिम्बू आफैलाई भन्छौँ, हामी हाङसा भन्छौँ, राजाको वंश, राजाको छोरा, माङ्सा भन्छौँ, देउताको अर्थात् प्रभुको वंश भनेर। तर यो जुन चाहिँ घमण्डले गर्दाखेरि आज हामी पतन भएर गएको छौँ र हामी त्यसरी घमण्ड अब प्रभु पाएपछि हामीले घमण्ड नगरेर हाम्रो घमण्डलाई त्यागेर प्रभुको वचन अनुसार हामीले हाम्रा कामहरू अघि बढाउनुपर्छ र हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने हामीलाई पनि प्रभुले यो अनुग्रहको टाइममा चुन्नुभयो। हामी पनि प्रभुको सन्तान हुनु गयौँ, ज्योतिको सन्तान हुनु गयौँ र प्रभुको सन्तान र ज्योतिको सन्तान जस्तै भएर हामीले अघि बढ्नुपर्छ। प्रभुलाई हामी धन्यवाद चढाउन सिक्नुपर्छ। प्रभुलाई हामी अघि राखेर हामी अघि बढ्न सिक्नुपर्छ। जुन चाहिँ उहाँले हामीलाई प्रभुको सन्तान, प्रभुको राज्यको सन्तान, उहाँको छोराछोरी भनेर हामीलाई जब चुन्नु भएपछि प्रभुको जुन वचनहरू छ त्यो वचन अनुसार नै हामीले अघि बढ्नुपर्छ। यहाँ एउटा हामी पनि उहाँको पवित्र रगतले किन्न गयौँ, त्यसैले हाम्रो सारा बोझ सबै प्रभुमा सुम्प्यौँ, किनकि हिब्रू 11:6 भन्दछ कि उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने यो जुन चाहिँ पक्का एउटा विश्वास हामी राखेर, अब उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई जब चुनेपछि उहाँमाथि हामीले एउटा विश्वास राख्नुपर्छ। उहाँलाई जुन चाहिँ खोज्नेहरू, अर्थात् हामी उहाँलाई खोज्नु पर्यो, विश्वास राखेर, एउटा विश्वास राखेर उहाँलाई हामी खोज्नु पर्यो। जब हामी उहाँको पछि पछि लाग्छौँ, उहाँलाई खोज्छौँ भने उहाँले हामीलाई पक्कै पनि प्रतिफल दिनुहुन्छ। त्यो हामीहरूको विश्वास राख्नुपर्छ। त्यसैले हामीले प्रभुको अगुवाईमा हाम्रो लिम्बू जातिको लागि बोझ लिनुपर्छ। प्रभुको वचनमा विश्वास राखेर प्रभुको राज्य हाम्रो लिम्बू जातिमाझ वृद्धि गर्नुपर्छ। हामीले हाम्रो जातिमाझ प्रभुको ज्योति छर्ने काम गर्नुपर्छ। लिम्बू जातिलाई ज्योतिको सन्तान बनाउनुपर्छ। हामीले हाम्रो लिम्बू जात दाजुभाइ दिदीबहिनी जो चाहिँ अहिले प्रभु पाएका छैनन्, उहाँ बीच हाम्रो यो एलसिएलएफ को द्वारा, जस्तै अहिले मणिपुरमा हाम्रा लिङ्देनज्यू हुनुहुन्छ मिसनरी, त्यसरी नै हामीले जग्गा जग्गा मिसनरी राखेर हाम्रो लिम्बू जाति माझमा, प्रभु नपाएकाहरूको माझमा हामीले प्रभुको सुसमाचार सुनाउनुपर्छ, सुसमाचार बाँड्नुपर्छ। वचनले भन्छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। यो हितोपदेशको 3 अध्यायको 5 र 6 मा जुन चाहिँ छ, तपाईँहरूले देख्नुहुन्छ। तपाईँहरू धेरै अगुवाजन, धेरै विज्ञहरू हुनुहुन्छ। यो जुन चाहिँ वचन छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। अब हाम्रो जति पनि उद्देश्य लक्ष्यको जुन चाहिँ मार्गहरू छ, यो मार्गहरूमा चाहिँ हामी प्रभुलाई सम्झिनुपर्छ, किनभने प्रभु हाम्रो गोठाला हुनुहुन्छ, प्रभु हाम्रो सबै थोक प्रभु नै हुनुहुन्छ। र त्यसैले हामीले हाम्रो सारा मार्गमा प्रभुलाई नै विश्वास राखेर अघि बढ्नुपर्छ। हाम्रो जति पनि अब्स्टेकलहरू छ, बाधा विघ्नीहरू छ, जति पनि बेरियरहरू छ, त्यो प्रभुले पन्छाएर दिनुहुनेछ। यो हामीलाई दृढ विश्वास राखेर हामी अघि बढ्नुपर्छ। हामी यो एलसिएलएफ जुन चाहिँ छ, यो एलसिएलएफको ब्यानरमा लिम्बू जातिको निम्ति हाम्रो उद्देश्यहरू, हाम्रो लक्ष्यहरू लिएर प्रभु दृढ विश्वास राखेर बढ्दै जाउँ। अवश्य प्रभुले अनुग्रह गर्नुहुन्छ। एक दिन त हामी प्रभुको अगुवाईमा सफल हुन्छौँ। हामीले यो गोरेटो अगाडि सारेर राख्नुपर्छ। हामीले यो दृढ विश्वास राख्नुपर्छ, प्रभु हाम्रो अगुवा हुनुहुन्छ भनेर, प्रभु हाम्रो गोठालो हुनुहुन्छ भनेर, प्रभु हाम्रो बोझ लिनुहुन्छ भनेर, प्रभु हाम्रो मार्ग हुन्छ भनेर हामीले दृढ विश्वास राखेर हामी अघि बढ्नुपर्छ। हामी एक दिन एउटा कुरा छ, we shall overcome someday. मेरो वचनलाई आज यहीमा टुङ्ग्न चाहन्छु। भुलप्रति क्षमा याचना गर्नुहोला। म एकजना टिचरको स्टाइलमा मैले तपाईँहरूमा वचन बाँडेँ, भुलप्रति क्षमा गर्नुहोला। आमेन।